शनिबारसम्मका लागि श्रीमान बिरबहादुर मञ्चन गरिने भनिए तापनि दर्शकको उत्साहले 2 दिन समय बढाइएको छ। मञ्चन भइरहेको नाटक हेर्ने दर्शकले समय बढाउनका लागि माग गरेपछि दर्शकहरूको माया र प्रोत्साहनले समय बढाइएको छ। श्रीमान बिरबहादुर सोमबारसम्मका लागि मञ्चन हुनेछ। शनिबार नाटक मञ्चन हेर्न र कलाकारहरूको प्रोत्साहन बढाउन श्रीमान बिरबहादुर कथा लेखक रामलाल जोशी स्वयं नारायणी कला मन्दिर आइपुग्नु भएको थियो। यसै सन्दर्भमा हामीले श्रीमान बिरबहादुर नाटक मञ्चन कस्तो लाग्यो भनी नाटक हेर्नुभएका दर्शकहरूलाई सोधेका छौँ। प्रस्तुत छ जनताको विचार।
एकदमै राम्रो लाग्यो है। अब सबैको प्रस्तुति देखेर एकदमै राम्रो लाग्यो। अब कति त्यहाँ भएको पात्रहरू मैले चिनिराखेको पात्र पनि हो, मेरो साथीभाइ पनि हो। साथीभाइको त्यो कला देखेर, त्यो प्रस्तुति देखेर मलाई एकदम भित्रबाट एकदम खुसी लाग्यो र कति कति मुमेन्टहरूमा एकदम हाँसो पनि रमाइलो पनि लाग्यो भने कति ठाउँमा एकदम दुःख पनि लाग्यो, रुन मन पनि लाग्यो। समग्रमा नाटक एकदमै एकदमै रमाइलो लाग्यो।
नाटक चाहिँ चितवनमा फर्स्ट टाइम भएको, मैले पनि पहिलोपल्ट हेरेको नाटक होइन। अब यो जीवन त जस्तो मैले हुन्छ नि चाहेको थिएँ होइन, त्यहाँभित्रको जीवन त भेटेँ होइन। अब त्यहाँभित्र चाहिँ कस्तो लाग्यो भने यो आवश्यकता छ, किनभने एउटा मान्छेले आफ्नो जीवन परिवर्तन गर्नको लागि एउटा मान्छेले स्टेजमा पनि गरिरहेको छ पर्फर्मेन्स, हामीले रियल लाइफमा पनि गरिरहेको छौँ पर्फर्मेन्स। मान्छेले चाहिँ त्यति कुरा छुट्याउन सक्न पऱ्यो कि हुन्छ भित्र र बाहिरमा। त्यसको लागि चाहिँ हुन्छ नि जीवन त मान्छेले आफ्नो जीवनको मूल्य बुझ्नको लागि पनि हुन्छ नि एउटा नाटक एउटा ठाउँको लागि आवश्यकता छ र चितवनमा आवश्यकता भएको कुरालाई कर्मीले अगाडि बढाइराखेको छ। म यसलाई चाहिँ हुन्छ नि अहिले गरेको यो पर्फर्मेन्सलाई एकदम माथिल्लो स्थानमा राखेर सपोर्ट गर्छु।
म गएर पहिलोपटक चाहिँ कहिले पनि हेरेको थिइनँ योभन्दा पहिलोचोटि। यहाँ आइसकेपछि यस यो कलाकारहरूको चाहिँ त्यो छ नि एकदमै डेडिकेट भएर है, म त एकदम छक्कै परेँ कि यस्तो कहिले नि हेरेकै थिएन भनौँ न। फिल्मको भन्दा नि एकदम लाइभ लाग्यो मलाई उनीहरूको मेलोडी टाइपको यो ल्याङ्ग्वेजहरू, अनि कथालाई पनि होइन एकदमै राम्रो ढङ्गले यहाँ चाहिँ देखाउनु भएको छ कि भूमिकाहरू हेर्दाखेरि अचम्मै लाग्यो कि एकदम म आफै फिल गरेँ कि कहिले चाहिँ अब बिरबहादुरको रोलमा पुगेँ म होइन, कहिले फेरि त्यही अब त्यो के अरे के कला अरे प्रेमरत्न ठकुरी होइन, जस्तो भन्नाले हरेक क्यारेक्टरको रोल प्ले गर्न पुगेँ कि म एकदम डुबेको जस्तै भयो कि।
राम्रो लाग्यो, फर्स्ट टाइम हेरेको नाटक एकदम राम्रो लाग्यो मलाई। चितवनमा यस्तो नाटक हुन एकदम आवश्यक छ, अरू नाटकहरूभन्दा यो रियल्ली नाटक अलि राम्रो लाग्यो।
यस्तो नाटकहरू काठमाडौँमा मात्रै केन्द्रित छ, काठमाडौँमा मात्रै छ भन्ने लागेको थियो र यो नाटक चाहिँ अलिकति फरक किसिमको नाटक हो, जुन हामीले देखिरहेछौँ त्योभन्दा पनि एकदम भिन्न किसिमको रहेछ। मैले नि कस्तो रहेछ यो नाटक भनेर पहिलोचोटि आएँ, आउँदा चाहिँ एकदम मलाई पनि एकदम राम्रो लाग्यो होइन। जे होस् एकचोटि चितवनवासीले चाहिँ एकचोटि हेर्नै पर्छ। अझै पनि 3 दिन चल्दैछ यो नाटक, आज फर्स्ट सो र मैले पनि पहिलोचोटि यो हेर्दा मलाई धेरै खुसी लाग्यो।
एकदम राम्रो लाग्यो। पहिलोचोटि मेरो चाहिँ अनुभव चाहिँ पहिलोचोटि नाटक हेरेको, जुन मैले चाहिँ नि कथा अनुसारले चाहिँ नि उहाँहरूको जुन तपाईँको यो डायलग, त्यो क्यारेक्टरको रियालिटीहरू, त्यसको ब्याकग्राउन्ड म्युजिकहरू एकदमै जुन कथाले मागे अनुसार एकदम पर्फेक्ट लाग्यो क्या। उहाँहरूको पहिलो प्रस्तुति नै एकदम राम्रो लाग्यो। आगामी दिनहरूमा उहाँहरूलाई अल the best भन्न चाहन्छु।